Hello, good morning अनि welcome back to my YouTube channel. साथीहरू, आजको यो बिहानी तपाईहरुलाई गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ फेरि पनि मैले भिलेजकै भ्लग लिएर आएको छु तपाईहरुको माझमा। साथीहरू, आजको भ्लगमा चाहिँ मैले विशेष गरिकन अहिलेको युवा पुस्ताको मुख्य समस्याको रूपमा रहेको यो बेरोजगारीलाई चाहिँ जोड्न चाहे। साथीहरू, आज चाहिँ युवाहरू आजको समयमा चाहिँ नेपालमा एकदम के भन्छ, नेपालमा रोजगारीको अवस्था छैन। नेपाली सम्पूर्ण नेपालका युवाहरू विशेष गरिकन के गरौँ कसो गरौँ, अनि विशेष गरी धेरैजसो युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। आज पनि म यसो गाउँ घुम्दै गर्दाखेरि धेरैजसो घरमा चाहिँ युवा युवतीहरू भेट्दिनँ। कारण किन भन्दाखेरि सबैजना कमाइको सिलसिलामा देशकै यो राजधानी काठमाडौँ छिट जाने अनि विदेश जाने अनि अध्ययनभन्दा पनि विशेष गरिकन रोजगारीकै सिलसिलामा धेरैजसो युवा युवतीहरू विदेशतिर, राजधानीतिर अनि इन्डियातिर गएको देखिन्छ। सो गाउँ घुम्दै जाने क्रममा दुईजना साथीहरू चाहिँ एकदम जोसिलो युवाहरू, जसले चाहिँ गाउँमै कृषिको क्षेत्रमा क्रान्ति गर्दै आउनुभएको छ, कृषिको पशुपालनको क्षेत्रमा। अनि ती युवाहरूको मैले पहिला पनि भ्लगमा जोडेको थिएँ।
खुर्चा मियाको सुजी खुर्चा न पोहायाङ बाङबे उजु कुङ्गे तलाल मादङ चाहिँ।
यो चाहिँ पानी हाल्नलाई पानी ल्याउनु भएको रहेछ गाग्रीमा चट्ट। यो चाहिँ रोपिसकेपछि दिनदिनै पानी एकचोटि हाल्नुपर्छ। अहिले चाहिँ उहाँ दुईजना हाम्रो गाउँको एकदम साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ पशुपालन प्लस अहिले गाउँमै चाहिँ के गर्छु भनेर यता खुर्सानी रोपिराख्नु भएको छ। टक्क यो खुर्सानी बेर्न सार्नु भएको रहेछ, सार्न लाग्नु भएको छ आज। यता यो चाहिँ परम्परागत पहिलाको पुरानो किसिमले होइन, अहिले चाहिँ आधुनिक तरिकाले उहाँले खुर्सानी रोप्न खोज्दै हुनुहुन्छ। के कस्तो रहेछ आज सबै जानकारी तपाईँहरूलाई दिनेछु म। के त भन्दाखेरि अब आखिर हो नि त साथीहरू, नेपालमै केही गर्न सकिन्छ भन्नाले अब आफ्नै गाउँमा आफ्नै परिवारसँग बसेर केही गर्न सकिन्छ। आज हामी यो भिडियोमा थाहा पाउनेछौँ कसरी खेती गर्दो रहेछ यो आधुनिक तरिकाले खुर्सानी खेती। उहाँ दुईजना यता प्लास्टिक चाहिँ टक्कलाई हिजो अस्ति नै यो प्लास्टिक चाहिँ माटोमा यसरी राखेर चाहिँ नि आज प्लास्टिकमा पाल पार्दै हुनुहुन्छ। अनि कसरी पाल पार्नुपर्ने रहेछ अनि कति दिनसम्म यसरी प्लास्टिक ढाकेर राख्नुपर्ने रहेछ, यो चाहिँ नर्सरीमा चाहिँ यो बिउ कसरी राख्नुपर्ने रहेछ, सबै कुरा आज छर्लङ्ग हुन्छ है साथीहरू। ल, पाल पनि यसो गोलो गोलो पार्दै अनि कति कतिको दूरीमा थाहा छैन अहिलेसम्म साथीहरू, टक्कसँग उहाँले दूरी उहाँलाई अन्दाजी भइसकेको छ, त्यसकारण एकदम राम्रोसँगले दूरी मिलाएर काट्दै हुनुहुन्छ।
हेलो सर, नमस्कार।
नमस्कार।
तपाईँ बाख्रा पालन पनि गर्दै हुनुहुन्छ, आज यता खुर्सानी पनि केही खुर्सानी खेती पनि थाल्नु भएको छ। यो कति जति जग्गामा तपाईँले खुर्सानी रोप्दै हुनुहुन्छ सर?
हजुर, टाइम पासको लागि बाख्रा पनि 18-19 वटा जति बाख्रा पालिरहेको छु। अनि यसपालि चाहिँ यो बाख्रा मात्र किन टाइम वेस्ट गरौँ भनेर बजेको टाइम चाहिँ खुर्सानी रोप्दैछु। खुर्सानी यसपालि मैले चाहिँ 5000को टार्गेट हो, 5000को टार्गेटमा 4500 जति चाहिँ रोपिसक्यो।
हजुर।
अनि अझै 500-600 बोट चाहिँ रोप्न बाँकी छ सर।
अनि यो नर्सरी के भन्छ, यो बिउ चाहिँ कसरी राख्नुपर्ने रहेछ सर, यो पनि भनिदिनुहोस् न।
बिउ चाहिँ ठ्याक्क यो बिउ राख्ने त तरिका सिकाइदिनु भएको निम्ति त्यो हाम्रो हेपर संस्थाका प्राविधिकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
मजाले उम्रेको छ।
किनकि यसपालि खुर्सानी रोप्ने नै त्यो पालिका र हेपर संस्थाको साझेदारीमा चाहिँ पालिकाको आर्थिक सहयोग, हेपर संस्थाको जुन प्राविधिक सहयोगमा त्यो मल्चिङ प्लास्टिक चाहिँ उहाँहरूले दिनुभयो।
हजुर
अनि त्यो मल्चिङ प्लास्टिक वितरण गर्नुभन्दा पहिला चाहिँ बिउ राख्नलाई यसरी ड्याङ बनाएर, अनि ड्याङ बनाएर चाहिँ यो ड्याङमा मलसल हालेर अनि त्यसपछि हप्ता दिन जति चाहिँ त्यो मल्चिङ प्लास्टिकले नै त्यो मल राम्ररी कुहियोस् भनेर प्लास्टिक नै त्यो छोपेर राख्दो रहेछ।
हजुर।
अनि त्यसपछि त्यो प्लास्टिकले एक हप्ता जति छोपिसकेपछि बल्ल फेरि त्यो प्लास्टिक उठाएर त्यो खुर्सानीको बिउ चाहिँ छारिदिएको छु। यसपालि चाहिँ मैले नर्सरी राखेको चाहिँ उहाँहरूको प्राविधिक सिकाइअनुसार चाहिँ राखिदिएको छु।
अनि तपाईँले मल भन्नुभयो, मल चाहिँ के को मल राख्ने सर?
मल मैले यसपालि त्यो बाख्राको बर्केउलाहरू अनि त्यसपछि गोरुको गोबरहरू चाहिँ हाल्दैछु। त्यस कारण उहाँहरूको सिकाइअनुसार नै त्यो गोबरहरू अनि त्यसपछि त्यो कुखुराको सोलियाहरू चाहिँ हाल्दा राम्रो हुन्छ भन्नुभयो। अनि त्यही मलहरू प्रयोग गरेको छ।
मल्चिङ, यो मल्चिङ प्लास्टिक भनेको उहाँहरूले दिनुभएको प्लास्टिक हो।
मल्चिङ प्लास्टिक यो रोप्नको लागि यहीँ हामीले अहिले भर्खरै त्यो अहिले चाहिँ बेर्ना सार्नलाई तयार भइरहेको छ मेरो। अनि यो प्लास्टिकहरू चाहिँ उहाँहरूले दिनुभयो।
अनि यो चाहिँ कस्तो हो, यो लोकल खुर्सानी हो कि कुन खाले खुर्सानी हो सर?
यो तपाईँको अकबरे खुर्सानी हो। हेर्नुहोस्, पहिला पहिला हाम्रो बाउबाजेहरूले राख्दाखेरि चाहिँ छुट्टै तरिकाले उहाँहरूको जुन उहाँहरूले पाए ज्ञानअनुसार राखे।
अकबरे खुर्सानी।
यसपालि चाहिँ पुरा प्राविधिक ज्ञानअनुसार राखेको। हेर्नुहोस्, यो मेरो 45 दिने बेर्ना हो। यो 45 दिनमा यतिको राम्रो भयो।
45 दिन,
अनि पहिला पहिला अनुसार राख्यो भने 45 दिनमा चाहिँ यतिको हुने रहेछ। हेर्नुहोस्, यसपालि चाहिँ त्यो प्राविधिक ज्ञान जस्तो आधुनिक तरिकाले राख्दाखेरि पहिला चाहिँ म नि पत्याउँदैन थिएँ, यसपालि आफैले गरेर हेर्दाखेरि चाहिँ यो प्राविधिक ज्ञान नै लागू गर्नुपर्ने रहेछ आजकलको जमानामा भन्ने पुरा विश्वास चाहिँ मलाई छ सर।
45 दिन, यो 45 दिनमा यति ठुलो भयो सर?
यो चाहिँ 45 दिनको
ए, मैले थाहा भएको चाहिँ पहिला यो माटो यसरी माटो चाहिँ मसिनो पारेर होइन,
मसिनो पारेर यसलाई पुरा ड्याङ बनाएर, ड्याङ चाहिँ त्यो 80-1 मिटरको उसमा चाहिँ ड्याङ बनाएर यो माटो मसिनो पारेर यो माटोसँगै मजाले त्यो मलहरू मिसाएर चाहिँ यहाँ फेरि परलले छोपेर एक हप्ता जति चाहिँ यो प्लास्टिकले नै छोपेर राखेको छ यो प्लास्टिक।
ड्याङ ड्याङ बनाएर प्लास्टिकले ढाक्ने। ए, प्लास्टिक छोपिराख्ने हो कि कहिलेकाहीँ चाहिँ यो खोलेर के छ सर?
होइन, यो पहिला मल कुहिनको लागि एक हप्ता प्लास्टिक छोपिराख्ने, अनि त्यसपछि एक हप्तापछि प्लास्टिक उठाए, अनि त्यसपछि यो बिरुवा चाहिँ बिउ छाडेर पनि 10 दिन जति चाहिँ यो प्लास्टिक र परलले मजाले छोपिराख्नुपर्छ सर।
छोप्ने फेरि छोप्ने, बिहान घाममा चाहिँ देखाउनु परेन?
परेन सर, यो प्लास्टिकले घाम, त्यो खुर्सानीको बिउलाई चाहिने घाम अनि त्यसपछि खुर्सानीलाई चाहिने चाहिँ पानी पनि यो प्लास्टिकबाट नै मजाले हुने रहेछ।
ए, यो चाहिँ अनि प्लास्टिक चाहिँ पल पनि पार्नु भएको छ सर। यो यसको फाइदा के रहेछ खासमा? यसरी नै जग्गामा प्लटिङ बनाएर रोप्दा हुँदैन, ड्याङ बनाएर?
त्यो प्लटिङ रोप्दा चाहिँ हुन्छ। पहिला हाम्रो बाउबाजेहरूले चाहिँ त्यसरी नै रोप्दै गरिआएको खेती हो। त्यसमा यो चाहिँ किन भन्दाखेरि यो प्लास्टिक लगाउनुको फाइदा चाहिँ यो भित्र भएको मल नै ठ्याक्कै यो खुर्सानीलाई मात्र हुने, अनि त्यसपछि यहाँ भएका जार जुन जारहरू उम्रिन्छ नि त्यो चाहिँ प्लास्टिकले छोपिसकेपछि जारहरू उम्रिन नपाउने रहेछ।
हजुर।
अनि त्यसपछि यहाँ भएको मल चाहिँ ठ्याक्क हाम्रो खुर्सानीलाई मात्र हुने रहेछ। अनि थोरै मलले चाहिँ धेरै खुर्सानीलाई पुग्ने हिसाबले चाहिँ यो मल्चिङ प्लास्टिक लगाएको छ।
यो कति कति को दूरीमा चाहिँ पल पार्नु भएको छ सर? दुईतिर पल पार्नु भएको रहेछ नि।
यसपालि मैले चाहिँ सबै प्राविधिकले सिकाएअनुसार नै गरेको छु सर। यो चाहिँ यो बिचको दूरी चाहिँ ठ्याक्क यो खुर्सानीको बिचको ग्याप चाहिँ 80 80 सेन्टीको ग्यापमा छ सर, 80 सेन्टी।
80 80 सेन्टिमिटर। यता पनि 80, यता पनि 80 सर।
हजुर, यता पनि 80, यता पनि 80। अनि यो प्लास्टिक चाहिँ खास 1 मिटरको प्लास्टिक हो सर। अनि 1 मिटरको प्लास्टिकमा चाहिँ उहाँहरूले चाहिँ 1 मिटरको 90 45 45को ग्यापमा उ गर्नुपर्ने रहेछ सर। यसपालि चाहिँ यसमा चाहिँ मैले 80 80 चाहिँ राखिदिएको छु।
अनि यो खुर्सानी रोपिसकेपछि सर के छ, यो यतिकै छोड्ने हो कि पानी हाल्नुपर्ने हो? गाग्री पनि देखेँ मैले बाटोतिर, त
होइन सर, पानी यो खुर्सानी राम्रो नभएसम्म पानी हालिरहनुपर्छ एक हप्ता। अनि 6-7 दिन चाहिँ मजाले पानी हालिरहनुपर्छ। पानी हालेन भने यो बिउ सारेपछि ऊ त्यत्तिकै हुँदैन सर।
तलतिरको बोट चाहिँ मजाले बढाएर रहेछ तपाईँको, फुल पनि फुल्न लागेको रहेछ। दिनमा कतिचोटि पानी हाल्नुपर्छ सर?
दिनमा चाहिँ मैले हालेँ चाहिँ बिहान एकचोटि, बेलुका एकचोटि। अनि तलतिरको चाहिँ पोहोर साल मैले त्यो टेस्टको लागि 8-9 बोट रोपेको थिएँ।
अहिले कति जति जग्गामा खेती गर्नुभएको रहेछ सर?
अहिले चाहिँ लगभग लगभग 6 रोपनीमा छ।
छ रोपनी। साथीहरूले उहाँले कति बारीमा लगाउनु भएको छ म देखाउने पनि छु साथीहरू। साँच्चीकै उहाँले गफ मात्रै लाउनु भयो कि साँच्चीकै रहेछ, म तपाईँलाई देखाउँछु साँच्चीकै। ल उहाँले चाहिँ साथीहरू यहाँ तलदेखि नै टक्कसँगले उहाँले करिब 6 रोपनीमा खुर्सानी खेती लाउनु भएको रहेछ। यता पनि रहेछ, ए तलसम्म है, तलदेखि नै हो, यति मात्रै होइन तल देखिन्छ, तलदेखि नै गर्दै आउनु भएको छ उहाँहरूले। यहाँ पनि माथि 3-4 गरा माथिसम्मै छ, 4 गरा माथि रहेछ। अनि सर भनिदिनु त, यो प्लास्टिकभित्र यहाँ चाहिँ मल हाल्नुपर्छ कि पर्दैन यसमा चाहिँ?
मल हालेँ सर।
हाले
मल चाहिँ यो एक ड्याङ बराबर जुन डोको हुन्छ नि, 2-3 डोको चाहिँ मल हाल्दैछु मैले, एक ड्याङ बराबर।
एक ड्याङ बराबर 3 टोको।
हजुर, 3 डोको चाहिँ, 3 डोको मल हाल्दैछ।
आमा मल पनि भनेपछि कम्पोस्ट मल पनि धेरै तयार पार्नुपर्ने छ
कम्पोस्टै हो सर, रासायनिकमा त्यो युरिया सुरिया केही प्रयोग गर्दैन। त्यसैले त हाम्रो गाउँको जुन अन्न तरकारीहरूलाई अर्ग्यानिक भनेको सर। यसमा चाहिँ रासायनिक मलहरू केही प्रयोग गर्दैन। यसमा चाहिँ हाम्रो बाख्राको बर्गेउलाहरू, अनि त्यसपछि कुखुराका सुलियाहरू, जुन गाई भैँसी छ हाम्रो गाई भैँसीको गोबरहरू, अनि त्यसपछि जुन असार साउनमा चाहिँ गाई भैँसी बाँधेर जुन स्याउलाहरू उ गरेर मजाले बनाएको त्यो कम्पोस्ट मलहरू छ।
भन्नु। सुरुमा चाहिँ मल नै तयार गर्नुपर्ने रहेछ होइन सर?
सर।
भनेपछि अब रोप्नलाई हो सर, पानी हाल्नु भएको छ त?
अब यो ठ्याक्कै अहिले घाम लागिरहेछ, घाम नलागे पानी पऱ्यो भए यसरी पानी हाल्नु पर्दैन थियो। यो चाहिँ तयार पारेर दैवले नि हेर्न नसके हो कि ठ्याक्कै मेरो खुर्सानी बेर्न सार्ने बेलामा 3 दिन भयो लगातार आज घामै घाम लागेको, पानी परेन सर।
यो असार लाग्न आँटिसक्यो। तपाईँलाई रोप्ने बेलामा दैवले नराम्रो गर्यो कि सोच्नु भएको छैन?
त्यो मजाक मात्र हो। दैवले चाहिँ, दैव र मेरो चाहिँ के दुश्मनी छ र सर, त्यो नराम्रो सोच्नलाई चाहिँ।
साथीहरू उहाँले भनिसक्नु भएको छ यो चाहिँ यसको यो प्लास्टिकको चाहिँ धेरै फाइदा रहेछ है। यो ड्याङमा चाहिँ प्लास्टिक लाएन भने चाहिँ अब यो यसको चाहिँ एकदम झार धेरै उम्रिने रहेछ।
युट्युबमा हेर्दा एज चाहिँ सन्देशमूलक तना मापिन
यसले चाहिँ
आश्वासन मागे
यो चाहिँ खुर्सानीको बोट भयो। यहाँ चाहिँ खुर्सानीको बोट हुन्छ भने यसले चाहिँ
आश्वासन माग्ला बिनमा
किरा फट्याङ्ग्रालाई मार्छ भने भित्रपट्टिको यो के भन्छ कीटाणुलाई मार्ने प्लस यसले चाहिँ झार उम्रिन नदिने रहेछ यसको चाहिँ।
आश्वासन
प्लस यसले चाहिँ तापक्रमलाई चाहिँ सञ्चित गर्छ।
तोङ्गो फिलिङ
यसले चाहिँ यो जग्गालाई चाहिँ तातो बनाइराख्छ, जसले गर्दा कि उर्वर चाहिँ यसले चाहिँ बोटलाई चाहिने ताप, आवश्यक ताप चाहिँ दिने गर्छ र यो चाहिँ धेरै यो फल फलाउनलाई चाहिँ यसले सहायता गर्छ है। यसको चाहिँ धेरै किसिमको फाइदा छ। यो चाहिँ रोप्दै हुनुहुन्छ उहाँ टक्क।
ल साथीहरू, आजको युवा पुस्ताको लागि एउटा उत्साहको यो उदाहरण बन्न सक्छ साथीहरू। गाउँमा युवाहरूले यसरी चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। यो आफ्नै ठाउँमा आफ्नै परिवारसँग बसेर यसरी के गर्न सकिँदो रहेछ भन्ने उत्साह तपाईँहरूले पनि पाउनुभयो होला भन्ने मलाई विश्वास छ साथीहरू।
झार्लाङ खुर्सानी सुबी मादङ चाहिँ आत्मबल गिराइदिङ
अब यसपालि चाहिँ अब के छ भन्दाखेरि हाम्रो गाउँमा धेरैजसो युवाहरूले यो हाम्रो वडाभरि नै खुर्सानी खेती गर्नुभएको छ। किन भन्दाखेरि योभन्दा अगाडि धेरैजना व्यक्तिले खुर्सानी खेतीबाट धेरै नै आम्दानी गर्नुभएको उदाहरणहरू पनि छ। र यो ठाउँ, यो क्षेत्रमा हाम्रो भेगमा चाहिँ, हाम्रो वडामा चाहिँ खुर्सानी खेती यो जग्गा परीक्षण गर्दाखेरि चाहिँ खुर्सानी खेती हुन्छ भनेर चाहिँ कृषि प्राविधिकले अनि चाहिँ भनिसक्नु भएको छ। त्यसकारण चाहिँ यहाँ
동복이 5 किलोमा रोपेको
खुर्सानी खेती चाहिँ एकदम राम्रो हुने रहेछ। त्यसकारण सुरुमै तपाईँले खुर्सानी खेती गर्दाखेरि यदि उपलब्ध हुन्छ भने तपाईँको ठाउँमा कृषि प्राविधिक हुनुहुन्छ भने उहाँको सल्लाह अनुसार चाहिँ तपाईँले खेती गर्नुभयो भने राम्रो हुन्छ होला। एकै लटमा चाहिँ तपाईँको 50-60 हजारदेखि सानै यो सानो कति के भन्छ एक रोपनी।
2000 10,000।
आज मैले बिहान बिहानै भ्लग सुरु गरेको थिएँ साथीहरू। अस्ति नै भर्खरै यसरी मैले खुर्सानीको भ्लग बनाइराख्दाखेरि अस्ति भर्खरै हाम्रो आलु बालीमा एकदम रोग लागेको थियो अनि त्यसले चाहिँ आलु चाहिँ एकदम सखा पारिसकेको छ साथीहरू। त्यो कुरा पनि जोड्न चाहन्छु। अहिले त्यो चाहिँ किरा है, जुन कृषि प्राविधिक सरहरूले चाहिँ यो किरा चाहिँ मित्र जीव भनेर भन्नुभएको छ, तर त्यही आलु सखा पार्ने यो किराले फेरि पनि यो मकैमा पनि सरेको छ। यो किराहरू चाहिँ त्यही जीवले अहिले चाहिँ त्यही किराले चाहिँ अहिले मकैमा सरेको छ। मकै मात्रै होइन साथीहरू, यो कोदोमा पनि सरेको छ। यो कोदोहरू पनि सखा पार्दैछ। एउटा मात्रै होइन, सबै रहेछ त। यहाँ मात्रै होइन, फेरि अरू रङ्गमा होइन पिलानन्द त्यो मकैमा सरिँदै लाने। ला यो कोदोको बिउ पनि खाइदिइरहेको छ। फर्सी पनि सुरु गरिसकेछ। फर्सीमा पनि यो चाहिँ देख्न सकिन्छ। यता हावामा पनि यता टन्न उडिरहेको छ यताउता। आजभोलि चाहिँ कृषिमा कृषि काम गर्दाखेरि अथवा जुनसुकै काम गर्दाखेरि समस्या नहुने भनेको कुनै पनि ठाउँमा छैन, समस्या भइरहेको छ साथीहरू। तर पनि हाम्रो यो पुरानै विधिबाट होइन, आधुनिक तरिकाले चाहिँ नि हामी आधुनिक टेक्निकद्वारा चाहिँ यदि काम गऱ्यो भने चाहिँ यो सबै समस्याहरूको सोल्युसन पनि पक्कै पनि छ साथीहरू। उहाँले नसुन्जीले करिब 6 रोपनी जग्गामा खुर्सानी रोप्नु भएको छ। यदि एउटा सिजनमा यदि उहाँलाई राम्रो भयो भने, एउटा सिजन चाहिँ 6-7 महिनाको हुन्छ, यदि उहाँलाई राम्रो भयो भने यो यसबाट चाहिँ एक रोपनीबाट लगभग 1 लाख जति आम्दानी हुन्छ भनेपछि उहाँलाई एउटा सिजनबाट 6-7 लाखको आम्दानी हुन्छ। अनि यसो हेर्दाखेरि साथीहरू के लाग्छ भने 10-12 लाख खर्च गरेर युरोप गएको साथीहरू र यतै गाउँमै विभिन्न यसरी पेसागत कामहरू गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरेको साथीहरूमा मैले धेरै डिफ्रेन्ट पाउँछु। सायद तपाईँहरूलाई पनि लाग्छ होला साँच्ची नै आफ्नै गाउँमा केही यसरी गर्न सक्यो भने चाहिँ आफ्नो परिवारलाई पनि समय दिन सकिन्छ। यो छोटो के भन्छ अनि समयमा नै आफ्नै देशमा पनि धेरै नै यो आम्दानी गर्न सकिन्छ जस्तो लाग्छ। यदि नेपालमा पनि विदेशमै गरिने मेहनत चाहिँ गर्यो भने साथीहरू। आजको भ्लग हेरेर कस्तो लाग्दैछ साथीहरू? यदि उहाँले जस्तै साँच्चीकै नेपालमै केही गर्ने हो भने त सबैजना स्वरोजगार हुन्थ्यो होला नेपालमै। कोही पनि अर्काको अब जागिरमा अर्काको अन्डरमा बस्नु पर्दैन थियो होला। अर्काको देशमा अरूले भनेको जस्तो हुनुपर्ने गर्नुपर्ने ठाउँमा जानु पर्थेन होला। एकदम आफ्नो अमूल्य समय कसैले चाहिँ अब बिना पैसा नै नेपालमा खर्च गरिराखेका छन्, कोही कमाइ बिनै नेपाल बाहिर बस्नु बाहिर परिराखेको छ भने कोही चाहिँ अब कोही कैदमा भनौँ न, कोही शारीरिक यातनाको एकदम जन्जालमा फसिराखेको छ। पहिले जस्तो लाग्दैन मलाई, पहिले जस्तो छैन गाउँमा। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ केटाहरूले प्रगति गरेको छ साथीहरू। तपाईँहरूलाई पनि हौसला होस् भनेर चाहिँ मैले यस्तो किसिमको आज भ्लग बनाएँ। अहिले चाहिँ युवाहरू नै के गर्नुपर्छ भनेर लाग्नु भएको छ साथीहरू चाहिँ। कोही चाहिँ अब बाख्रा पाल्ने, खुर्सानी खेती बनाउने अनि मौरी पालन विभिन्न पेसामा लाग्नु भएको छ। So guys, thank you so much आजको यो छोटो भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण साथीहरूलाई जसले मलाई आजको दिनसम्म मेरो भिडियोहरूलाई हेरिदिनु भएको छ अनि सपोर्ट गरिदिइराख्नु भएको छ। म एकदमै एप्रिसिएट गर्छु तपाईँहरूको यो मायाको लागि। अनि म पनि सायद मैले सक्ने जति तपाईँहरूलाई गरिरहेको छु है। तपाईँहरूलाई मैले तपाईँहरूको भिडियो हेरिदिइरहेको छु। जसले मलाई एप्रिसिएट, मलाई चाहिँ एकदम के भन्छ माया गरिराख्नु भएको छ, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु जसले कमेन्ट गरिराख्नु भएको छ साथीहरू। अनि तपाईँहरूले मेरो भिडियोलाई अनि जसले सब्सक्राइब गरिराख्नु भएको छ आजको दिनसम्म, म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। जो जति नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने कृपया अनि मलाई पनि फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। म पनि तपाईँहरूलाई सब्सक्राइब ब्याक गर्नेछु र तपाईँहरूको भिडियोहरू पनि हेरिदिनेछु साथीहरू। एकअर्कालाई यसरी सपोर्ट चाहिन्छ। यदि साँच्चीकै युट्युबको क्षेत्रमा काम गर्ने हो भने चाहिँ एकअर्काको भिडियोलाई हेर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ अनि के भन्छ वाच our पुर्याउनुको लागि चाहिँ हेरिदिनु पर्ने हुन्छ गाइज। सो कन्टिन्यू माया गरिराख्नु होला। म पनि तपाईँहरूलाई सधैँभरि साथ सपोर्ट मैले सक्ने जतिको चाहिँ गर्नेछु भन्दै आउने भिडियोहरूलाई पनि यसरी नै माया गरिदिइराख्नु होला। तपाईँहरू समक्ष मनपर्ने गाउँको मनपर्ने भिडियोहरू ल्याउने कोसिस गर्नेछु सकेसम्मलाई। Okay, thank you so much guys. सबैजना एकदम आराम कुशलसँग रहनुहोला, मस्त व्यस्त रहनुहोस् भन्दै आजको यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु साथीहरू। सम्पूर्णलाई धन्यवाद अनि बाई बाई।